अघिल्लो हप्ता हामीले मार्केट लगभग 2800 को जोनसम्म जान सक्ने भनेका थियौँ भने लगभग लगभग 2788 को रेन्जमा पुगेर मार्केट आइतबार 57 अङ्कको वृद्धिसहित बढेको मार्केट लगातार बाँकी 4 दिनमा घटेर उही पुरानो हप्ताकै टपमा पुगेको छ भने अबको हप्ता कस्तो हुन्छ? बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै यस हप्ताको हामी चाहिँ मार्केट एनालाइसिस गर्नेछौँ, जसमा नेप्से तथा अन्य सेक्टरहरूको मन्थली, विकली र डेली एनालाइसिस गर्ने र अघिल्लो हप्ता हामीले पिक गरेको एउटा स्टकको बारेमा छलफल गर्नेछौँ भने अब आउने हप्ताहरूको लागि एउटा लङ टर्म बुलिस सेटअप भएको एउटा स्टक चाहिँ रेकमेन्ड गर्नेछौँ। र हाम्रो भिडियो सुरु गर्नु अगाडि एउटा सानो डिस्क्लेमर यहाँहरूमाझ राख्न चाहन्छु। अब हामी सुरु गरौँ नेप्सेको एनालाइसिसबाट। अघिल्लो हप्ता हाम्रो यो हप्ता चाहिँ हाम्रो अघिल्लो हप्ता एउटा बुलिस क्यान्डल बन्यो, एउटा भोल्युम सहितको एउटा बुलिस क्यान्डल बनेर एउटा पोजिटिभ सिग्नल दिएको थियो र हामीले 2800 को जोनलाई एउटा हेर्नुपर्छ, त्यहाँ कस्तो रियाक्सन गर्छ त्यो अनुसारले फर्दर हामी कुन डिरेक्सनमा जान्छौँ भन्ने निर्क्योल हुन्छ भनेका थियौँ भने सोमबारको दिन इन्डिसिजन क्यान्डल बनाएको थियो र त्यस पछाडिको लगातार के भोल्युमसहित रेड क्यान्डल भएर तल झरेको छ। बिचमा हाम्रो यो बुधबारको दिन चाहिँ केही सपोर्ट लिएर फर्किन खोजेको देखिए तापनि बिहिबारको दिन चाहिँ भोल्युमसहित रेड क्यान्डल बनेको हुनाले अबको आगामी दिनहरूमा चाहिँ मार्केटमा केही करेक्सन आउन सक्ने देखिन्छ। अब यो करेक्सन कहाँसम्म आउन सक्छ त भन्दा डेलीको हिसाबले पनि हामी यो 2680-90 सम्म करेक्सन देख्न सक्छौँ भने विकली हिसाबले चाहिँ यसमा चाहिँ लगभग लगभग 2650 को जोनसम्ममा पनि आउन सक्ने देख्छौँ। अब मन्थलीको हिसाबले चाहिँ हामी एउटा यो जनवरी महिना चाहिँ एउटा राम्रो मन्थ लगभग 3% सहितको एउटा गेन देख्न सक्छौँ भने अघिल्लो मन्थहरूलाई पनि यसले इन्गल्फ गरेर माथि क्यान्डल बनाएको छ, यो केही पोजिटिभ सिग्नल हो भने अलि सर्ट टर्मको लागि चाहिँ हाम्रो यसमा केही करेक्सन आउन सक्ने देखिन्छ। र हाम्रो चाहिँ यो विकली जबसम्म भ्यालिड रहन्छ त्यति बेलासम्म हामी चाहिँ बुलिस नै अवस्थामा रहन्छौँ। तर अहिले चाहिँ हामी किन्ने भन्दा पनि यो पोजिसनमा मार्केट झरिसकेपछि कस्तो रियाक्सन गर्छ त्यो चाहिँ कुरेर बस्नेछौँ र हाम्रो यो जोनलाई चाहिँ अब कस्तो रियाक्सन गर्छ त्यसलाई हेर्नेछौँ। र अहिलेको हालको लागि चाहिँ केही यसमा चाहिँ मार्केटमा प्रोफिट बुकिङ अथवा प्रोफिट बुकिङ आएको देखिन्छ र केही करेक्सन आउन सक्ने सम्भावना पनि देखिन्छ। त्यस्तै ब्याङ्किङ सेक्टर हेर्ने हो भने ब्याङ्किङ सेक्टर चाहिँ डेलीमा सपोर्ट जोनमै छ र विकलीमा पनि सपोर्ट जोनमै छ, केही करेक्सन आउन सक्छ, थोरै 1-2% को करेक्सन आउन सक्छ र मन्थलीमा पनि यो सपोर्ट जोनमै भएको हुनाले यसमा हामी चाहिँ स्टिल होल्डिङ पोजिसन नै ठिक हुन्छ यसमा सेलिङ भन्दा पनि, किनभने यो ब्याङ्किङ सेक्टर चाहिँ धेरै एग्रेसिभ बाई र्याली पनि आउँदैन र एग्रेसिभ फल पनि नहुने भएकोले हामी केही यो हप्ताको चाहिँ हामी होल्ड पोजिसनमा नै बस्न सक्छौँ। अब त्यस्तै गरेर हाम्रो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा राम्रो र्याली पछाडि एउटा करेक्सन आएको छ, करेक्सन आउँदैछ एउटा, त्यो भएर यसको करेक्सन चाहिँ अझै 5596, 5600सम्म पनि आउन सक्छ भने डेलीमा आउन सक्ने देखिन्छ भने विकलीमा पनि केही अब त्यही 5600 को जोनसम्ममा आउन सक्ने देखिन्छ। मन्थलीमा भने एकदमै राम्रो भोल्युमसहित एउटा वृद्धि भएको हुनाले अब हाम्रो चाहिँ यो मन्थलीमा राम्रो देखिएको हुनाले चाहिँ यदि विकलीमा यसले सस्टेन गर्यो भने हाम्रो चाहिँ विकलीमा चाहिँ जस्तै यो अलिकति करेक्सन आएर यहाँ होल्ड भएर केही बेटर अवस्था देखियो भने पछि हामी चाहिँ इन्ट्री गर्दाखेरि यो सेक्टरलाई पनि एउटा राम्रो सेक्टरको रूपमा हेर्न सक्छौँ। तर अहिले भने हामी चाहिँ यसमा चाहिँ कुनै प्रोफिट छ भने अलिकति पार्सल प्रोफिट बुकिङ गरेर राम्रो एउटा बाइङ जोनको लागि कुर्नु नै उपयुक्त हुने देखिन्छ। फाइनेन्समा हामीले अघिल्लो हप्ता पनि भनिसकेका थियौँ, एउटा राम्रो रेसिस्टेन्स जोनको नजिकै छ र मन्थली बियरिस पनि भएको कारणले गर्दाखेरि अहिले एग्रेसिभ इन्ट्री नगर्नु होला, बरु आफूसँग प्रोफिट छ भने अलिकति प्रोफिट बुकिङ गर्न सक्नुहुन्छ भनेका थियौँ। तर यो यही रेन्जमा नै खेलिरहेको छ, यही रेन्जमा खेले तापनि यो अलि बुलिस नै भइ नसकेको हुनाले यसमा पनि अझ आउने हप्तामा पनि हामी यसलाई बाई भन्दा पनि वेट एन्ड वाच गर्न सक्छौँ र अथवा कुनैमा राम्रो प्रोफिट बुकिङ छ र सेलिङ त्यस्तो स्टप लस हिट हुने अवस्था आयो भने त्यसमा चाहिँ तपाईँले प्रोफिट बुक गरेर एउटा राम्रो सपोर्ट जोन कुरेर बस्दा उपयुक्त हुने देखिन्छ। लगभग लगभग यसमा चाहिँ विकलीमा हेर्ने हो भने पनि केही 2450 को जोनसम्म पनि यो आउन सक्ने, अझै 100 पोइन्ट जस्तो पनि करेक्सन आउन सक्ने भएको हुनाले यदि आएन भने यही रेन्जमा खेल्यो भने माथि नै इन्ट्री हुन्छ भने आयो भने हामी त्यो जोनतिर कस्तो रियाक्सन गर्छ त्यो हेर्नेछौँ भने मन्थलीमा चाहिँ यसले चाहिँ एउटा बुलिस क्रसओभरको लागि तयारी गरेको देखिन्छ। तर यो महिना कम्प्लिट नहुँदासम्म हामी त्यो भन्न सक्ने अवस्था छैन, त्यसैले हामी यसमा चाहिँ बाई पोजिसन हामीले अहिले रेकमेन्ड गर्दैनौँ। अब अर्को सेक्टर होटल।
होटल सेक्टरमा चाहिँ धेरै पछि एउटा राम्रो सेलिङ जोनमा चाहिँ एउटा हाम्रो यो टपमा यो सेल सिग्नल जेनेरेट गरेको छ। यसले अब आउने दिनहरूमा पनि केही अलिकति सेलिङ प्रेसर आउन सक्ने देखिन्छ। त्यो भएर यसमा चाहिँ आफूसँग भएको कुनै राम्रो स्टकमा चाहिँ प्रोफिट बुक गर्दा नै उपयुक्त हुने देखिन्छ। विकलीमा पनि यो केही सपोर्ट तल आउन सक्ने देखिन्छ भने मन्थलीमा चाहिँ बुलिस रहे तापनि अब हाम्रो चाहिँ प्रोफिट बुकिङ आउन सक्ने र कुनै एउटा अर्को सपोर्ट जोन नलिँदासम्म हामी यसमा चाहिँ अहिले इन्ट्री गर्दैनौँ र भएकोमा प्रोफिट बुक गर्नुपर्ने देखिन्छ। हाइड्रो पावरमा एउटा बुलिस कन्टिन्युएसन हुनेछ भनेका थियौँ भने कन्टिन्युएसन पनि भयो र 3600 यो 62-60को जोनतिर चाहिँ एकचोटि यहाँ रिजेक्सन गर्यो र एकचोटि अर्कोचोटि बिहिबार पनि रिजेक्सन गरेको हुनाले एकदमै बुलिस सेटअप हुँदाहुँदै पनि अहिले के करेक्सन आउन सक्ने अथवा साइडवेज बस्न सक्ने भएर एउटा अर्को मुभ नआउँदासम्म हामी यसमा वेट एन्ड वाच गर्छौँ। र अथवा हाइड्रो पावरमा चाहिँ कुनै कुनै अब इन्डिभिजुअल स्टक वाइज चाहिँ कुनैमा बुलिस सेटअप बनेको छ भने त्यो अनुसारले इन्ट्री लिन सकिन्छ भने अहिलेलाई चाहिँ यसलाई वेट एन्ड वाचमै राखौँ र बाइङको अपर्च्युनिटीको लागि केही राम्रो सङ्केत आयो भने बाइङ गर्ने हिसाबले यो सेक्टरलाई हेर्नेछौँ। इन्भेस्टमेन्टमा हामीले अघिल्लो हप्ता पनि वेट एन्ड वाचै गरौँ, अहिले नै इन्ट्री गर्नुपर्ने अवस्था छैन भनेका थियौँ भने त्यो कुरो अहिले पनि भ्यालिड नै छ। तर केही पोजिटिभ हुँदैछ इन्भेस्टमेन्ट कम्पनी, यो हप्ता पनि हामी यसलाई वेट एन्ड वाचमै राख्नेछौँ। तर यसले चाहिँ दिन प्रतिदिन अलिकति आफ्नो मोमेन्टम चाहिँ अलिकति राम्रो राम्रो बनाउँदै गइरहेको छ। तर इन्ट्री अहिलेसम्म हामीले रेकमेन्ड गरेका छैनौँ र आउने दिनहरूमा यसले के राम्रो गरेमा यो सेक्टरमा चाहिँ इन्ट्री हुन सक्ने सेक्टर हुनसक्छ। लाइफ इन्सुरेन्स पनि हामीले मन्थलीमा चाहिँ एकदमै राम्रो सपोर्ट जोनमा छ, विकलीमा पनि सपोर्ट जोनमै छ र डेलीमा चाहिँ यसले अलिकति सानो स्विङ लिने फेरि करेक्सन हुने खालको मुभमेन्ट देखाइरहेको छ भने अलि लङ टर्मलाई मिड टर्मलाई हेर्ने हो भने यो सेक्टर पनि राम्रो हुने देखिन्छ भने हालको लागि चाहिँ अहिले वेट एन्ड वाच गर्दा नै राम्रो हुने देखिन्छ। अथवा यो जोनतिर आएर फर्किन थाल्यो भने चाहिँ त्यहाँतिर पार्सेल बाइङ गर्दै जाँदा राम्रो हुने देखिन्छ। म्यानुफ्याक्चरिङमा भने हाम्रो यसमा पनि एउटा धेरै पछि एउटा राम्रो सेलिङ सिग्नल आएको छ र यसलाई चाहिँ हामीले प्रोफिट बुकको अपर्च्युनिटीको हिसाबले लिनुपर्ने हुन्छ। यहाँ पनि एक किसिमको रेड क्यान्डल त फर्मेसन भएको थियो, तर यसमा र यसमा अलिकति के फरक के छ भने यहाँ चाहिँ हाम्रो एउटा बुलिस क्यान्डल बनिसकेपछि त्यही क्यान्डलको भित्रभित्रै नै हाम्रो रेड क्यान्डलहरू formation red green red green भइरहेको थियो भने यहाँ चाहिँ हाम्रो bullish candle gap up opening भएर बुलिस क्यान्डल बनेको थियो र त्यस पछाडि चाहिँ इन्डिसिजन अनि फलोड बाई अरू यो रेड क्यान्डल यसरी आएको हुनाले यसमा के करेक्सन आउन सक्ने सम्भावना छ, त्यसले यसमा चाहिँ प्रोफिट बुक गर्नुपर्ने हुनसक्छ। र यसै सेक्टरभित्रको हाम्रो चाहिँ एउटा हामीले शिवम रेकमेन्ड गरेका थियौँ, जुन चाहिँ हामीले यो 600को जोनमा बाई भनेर रेकमेन्ड गरेका थियौँ भने यसमा राम्रो र्याली धेरै आउन सकेन। अब 640, 42, 48सम्म पुगेको थियो भने अहिले फेरि आएर लगभग लगभग डेलीको सपोर्ट जोनमै रहेको छ भने अब सेक्टर नै झर्दाखेरि चाहिँ कि अलिकति तल आउन पनि सक्ने हुनाले अब यसमा अलिकति पार्सेल प्रोफिट बुक गर्छु भन्दा पनि भयो, अथवा होइन म मिड टर्मलाई हेर्ने हो भने यो 600 जोनसम्म चाहिँ वेटै गर्छु, बरु पछिको अवस्था हेरेर थप इन्ट्री गर्ने के गर्ने गर्छु भनेर त्यो अनुसारले सोच्न सक्नुहुन्छ। त्यस्तै गरेर अब हाम्रो अर्को थियो हाम्रो सागर पनि हामीले यसै सेक्टरबाट पिक गरेको एउटा स्टक थियो, जुन चाहिँ हामीले यहाँ बाई रेकमेन्ड गरेका थियौँ भने अघिल्लो हप्ता यहाँ क्लोज हुँदाखेरि हामीले चाहिँ एउटा ट्रेलिङ स्टप लस भनेर यो जोनमा आयो भने मात्रै सेल गर्ने भनेका थियौँ भने तर यसको बिचको 2-4 दिनको क्यान्डल हेर्ने हो भने यो सन्डेको क्यान्डलले यहाँ लो बनायो, मन्डेको क्यान्डलले पनि फेरि यहाँ लो बनायो र यहाँ यस्तो यिनीहरूले इन्डिसिजन टाइपको क्यान्डल बनाएको भएर हामीले चाहिँ आफ्नो ट्रेलिङ स्टप लस सारेर लगभग लगभग यो जोनमा लिनुपर्ने हुन्छ। र जसअनुसार चाहिँ हाम्रो यो बुधबारको दिन चाहिँ यसले क्लोजिङ नै त्यहाँ तल गराएको हुनाले बुधबारको दिन एक्जिट अथवा बिहिबारको फर्स्ट आवरमा एक्जिट गरेर अलिकति प्रोफिट म्याक्सिमाइज गर्नुपर्ने हुन्थ्यो भने अब अहिलेको अवस्थामा भने फेरि यो लगभग लगभग डेलीको सपोर्ट जोनमा भए तापनि हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा एउटा किसिमको सेल सिग्नल जेनेरेट भइसकेको हुनाले अलिकति माथि फर्किँदा प्रोफिट बुक गरेर फेरि रिइन्ट्रीको लागि चाहिँ अब योभन्दा माथि आयो भने अथवा यहाँ कुनै एउटा राम्रो एरिया चाहिँ त्यसले बाइङ जोनमा बसेर कुनै बिल्डअप बनाएर माथि जाँदा रिइन्ट्री गर्न सकिने हुनाले अहिले चाहिँ यसलाई माथि जाँदा हल्का प्रोफिट बुक गर्दा नै उपयुक्त हुने देखिन्छ। माइक्रो फाइनेन्स पनि हाम्रो केही एउटा र्याली त आयो, आउने बित्तिकै हाम्रो चाहिँ ब्रेकआउट जस्तो भएको थियो। हामीले एउटा राम्रो सिग्निफिकेन्ट र्याली आउन सक्छ भनेका थियौँ। एक दिन आयो, 81 अङ्कको वृद्धि भयो भने लगातार 4 दिन घटेको हुनाले चाहिँ यसमा स्ट्रेन्थ छैन भनेर हामीले बुझ्न सक्छौँ र यो साइडवेजमै छ भनेर हामी यसमा चाहिँ अब यो केही यहाँ करेक्सन आउन सक्छ भने यसलाई साइडवेजै भनेर अहिले वेट एन्ड वाचकै अवस्थामा हामी यसमा बस्न सक्छौँ। मन्थलीमा चाहिँ सपोर्ट जोनमै छ, विकलीमा पनि जो राम्रै अवस्थामा छ, सपोर्टमै छ भने डेलीमा पनि लगभग लगभग यो जोनसम्म चाहिँ आयो भने चाहिँ यसलाई चाहिँ आएर फर्क्यो भने यता बाइङ अपर्च्युनिटी हुनसक्छ। नन लाइफमा चाहिँ हामीले मन्थलीमा चाहिँ अहिले बेरिस भएको कारणले गर्दा यहाँ इन्ट्री नगर्ने, खालि वेट एन्ड वाच गर्ने, यो जोनसम्ममा पुगेर फर्किन सक्छ अथवा यहाँ कस्तो रियाक्सन गर्छ त्यस पछाडि हाम्रो इन्ट्री हुनेछ भनेका थियौँ भने त्यहाँ पुग्दै पुगेको छैन र योचोटि फेरि फल भएको हुनाले हामी स्टिल नन लाइफमा अहिले इन्ट्री नगरेर वेट एन्ड वाचकै अवस्थामा चाहिँ रहन्छौँ। यसमा स्टिल मन्थली र विकलीमा चाहिँ बेरिसै छ भने डेलीमा पनि अहिले चाहिँ सपोर्ट जोनमा आएको छ, केही सङ्घर्ष गरेको देखिन्छ। अदर सेक्टरमा पनि हामीले भनेका थियौँ यो र्याली आउन सक्छ भनेका थियौँ। यो आइतबारको दिन चाहिँ ब्रेकआउट गर्यो भने मङ्गलबारको दिन नै यो चाहिँ फल्स ब्रेकआउट जस्तो भएर झरेको हुनाले अदर सेक्टर पनि हामी अहिलेलाई चाहिँ अलिकति एक्जिट गरेर हामी अलिकति टाढा बस्छौँ, यसलाई वेट एन्ड वाचमै राख्नेछौँ। र विकलीमा पनि त्यति राम्रो क्यान्डल बनाएको छैन, भोल्युमसहित यस्तो रिजेक्सन आएको भएले यसले थप चाहिँ अबका दिनहरूमा फेरि अझ केही थप करेक्सन आउन सक्ने देखिन्छ भने मन्थलीमा पनि यो इन्डिसिसन क्यान्डल बनाएको छ। अब अन्तिममा भयो हाम्रो यो ट्रेडिङ सेक्टर। ट्रेडिङमा जम्मा दुईवटा कम्पनी मात्रै छन्, यो साइडवेजमै रहेको छ, एसटिसी र बिबिसी। अब यो चाहिँ हाम्रो चाहिँ यो हप्ताको चाहिँ एनालाइसिस छ भने अब हाम्रो अघिल्लो हप्ता हामीले पिक गरेको एउटा स्टकको बारेमा छलफल गर्नेछौँ, एनएलआइसी, जुन चाहिँ हामीले सर्ट टर्मको लागि भन्दा पनि अलिक मिड टर्मको लागि भनेर रेकमेन्ड गरेका थियौँ। मिड टर्मको लागि रेकमेन्ड गर्दाखेरि यसमा प्रोफिट पनि अब एकैचोटि धेरै प्रोफिट टार्गेट पनि यति नजिकको सानो हुन्छ भने अब अघिल्लो हप्ता हामीले एनएलआइसी रेकमेन्ड गरेका थियौँ, जुनमा चाहिँ हामीले 770देखि 790को जोनमा चाहिँ बाई गरेर अलि लङ टर्म होल्ड गर्न सकिने भनेका थियौँ भने अहिले पनि लगभग त्योभन्दा नै तल आएको छ। आउँदा पनि लगभग यो 750को रेन्जसम्म होल्ड गर्दासम्म हामी स्टिल यसमा होल्ड गर्न सक्छौँ र पार्सल्ली बाई गर्दै जान सक्छौँ अथवा यही जोनमा आउँदा पनि बाई गर्न सक्छौँ भने योभन्दा तल आयो भने मात्रै हामी स्टप लसको बारेमा यसको बारेमा सोच्नेछौँ। अघिल्लो हप्ताको स्टकहरू थियो भने अब आउने हप्ताहरूमा चाहिँ एउटा अब आउने हप्ताको लागि चाहिँ एउटा लङ टर्म बुलिस सेटअप भएको एउटा स्टक हामीले रेकमेन्ड गरेका छौँ, जुन हो एसटिसी, साल ट्रेडिङ कर्पोरेसन। एसटिसी चाहिँ डेलीमा हेर्ने भने एकदमै राम्रो मुभमेन्ट बनाइरहेको छ, एकुमुलेसन भइरहेको देखिन्छ। यहाँ बिस्तारै माथि माथि पनि गइरहेको छ, त्यस्तो सिग्निफिकेन्ट राइज पनि भएको छैन र त्यो फल पनि भएको छैन भने बिस्तारै एकुमुलेसन भइरहेको देखिन्छ। यसलाई चाहिँ हामीले यो केही झऱ्यो भने यो 5400-5500को जोनसम्म हामी यसमा बाई गरेर होल्डिङ पोजिसनमा अब यो चाहिँ कमसेकम 6 महिनादेखि वर्ष दिनको 6 महिनादेखि वर्ष दिनको टाइम पिरियड राखेर हामीले यसलाई चाहिँ होल्डिङ पोजिसनमा गर्नेछौँ र बिचमा कुनै त्यस्तो एक्जिट पोजिसन लिनुपर्ने अवस्था आयो भने बिचमा कुनै भिडियो मार्फत भन्नेछौँ भने त्यो नभन्दासम्म हाम्रो 5000मा चाहिँ स्टप लस राखेर हामी यसलाई अहिलेको यो लेभलमा अथवा यो जोनमा आयो भने बाई गर्न सक्नेछौँ। जुन भनेको रिस्कको हिसाबले चाहिँ अलि 10%को जस्तै, अब यही जोनमा 10%को जस्तो रिस्क देखिन्छ भने लङ टर्मलाई देखिन्छ भने रिवार्ड चाहिँ हाम्रो यहाँ लगभग 15% हुन आउँछ भने 15%देखि लिएर 40%सम्मको रिटर्न आउन सक्ने त्यस्तो देखिन्छ। र थप यो मार्केट चाहिँ बढ्दै गएमा अथवा घट्दै गएमा हामी यसको अपडेट ल्याउनेछौँ। र यो चाहिँ डेलीमा राम्रै देखिन्छ, विकलीमा पनि एकदमै राम्रो देखिन्छ। यो रेसिस्टेन्स जोनमा यहाँ माथि तल माथि तल गरिरहेको छ, यो एकुमुलेसन भइरहेको मजाले देखिन्छ होइन। एकदमै राम्रो बुलिस सेटअप छ भने मन्थलीमा पनि एकदमै राम्रो बुलिस सेटअप छ यसमा। यो चाहिँ हाम्रो सपोर्ट जोनमा धेरै महिना लगभग लगभग 7-8 महिना नै सपोर्ट जोनमा बसेर अलिकति केही माथि आउन खोजेको देखिन्छ भनेपछि अबका दिनहरूमा यो अलिकति पोजिटिभ हुन सक्ने सम्भावना बढी छ। त्यसैले यसमा चाहिँ अलिकति लङ टर्मलाई कमसेकम 6 महिनादेखि वर्ष दिनको हिसाबले हेरेर यो स्टकलाई चाहिँ हामीले अलि तल आएको खण्डमा चाहिँ यो ग्रिन जोन भएकोतिर 5400 5500को जोनमा चाहिँ आयो भने बाई गर्न सक्नेछौँ। अघिल्लो हप्ताहरूमा चाहिँ एकदमै बुलिस र्याली आइरहेको हाम्रा स्टकहरू छन्, केही स्टकहरू जुन मध्येमा एउटा एसवाई प्यानल पनि पर्छ। यसमा चाहिँ क्लियरली अहिले सेल सिग्नल देखिरहेको छ। यसमा चाहिँ हामी अब तपाईँहरू कुनै होल्डिङ पोजिसनमा हुनुहुन्छ भने कुनै पनि भोलिको दिनमा चाहिँ कुनै पनि आवरली क्यान्डल पनि रेड हुन्छ भने त्यहाँ नै हामीले स्टप लस गर्नुपर्ने हुन्छ अथवा प्रोफिट बुक गर्नुपर्ने हुन्छ भने यहीँबाट र्याली आयो भने मात्रै होल्डिङ पोजिसनमा र बाइक चाहिँ नगर्न नै सल्लाह गर्छु। किनभने अब हाम्रो यहाँबाट झऱ्यो भने हाम्रो रिस्क चाहिँ 20-25%को रिस्क हुन्छ। मार्केटमा कमाउनुभन्दा पनि नगुमाउनु ठुलो कुरो हो। नगुमाउँदा चाहिँ अपर्च्युनिटी बेला बेलामा आइरहन्छन् भने एकचोटि हामी फस्यौँ भने चाहिँ मार्केटमा सस्टेन गर्न गाह्रो हुन्छ। यसै गरेर बन्दीपुरमा पनि एउटा सेल सिग्नल देखिएको छ। यस्तै गरेर अन्य हाम्रा जेनजी स्टकहरू भनिने उसमा पनि यसै गरेर तिनीहरूमा पनि सेल सिग्नल आएको छ। अनि त्यो भएको हुनाले चाहिँ अब इन्ट्रीभन्दा पनि आफ्नो सेफ एक्जिटतिर लाग्दा उपयुक्त हुने देखिन्छ। यति भन्दै यो बेस्ट विशेष च्यानलमा जोडिनको लागि लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला भन्दै यो हप्ताको लागि बिदा हुन्छु। हस्, धन्यवाद।